हेलो, नमस्ते साथीहरू, यो नेपाल हो च्यानलको पहिलो एपिसोडमा तपाईँहरूलाई एकदमै स्वागत छ। म रियाज।
म अनुप। रियाज, आज हामी के टपिकमा कुरा गर्दैछौँ?
आज हामी यो नेपाल हो च्यानलको पहिलो टपिक सिभिक सेन्स ल्याएर उपस्थित भएको छौँ। र अब जस्तै म त अहिले भर्खरको केटाकेटी नै हो होइन, मलाई चाहिँ त्यति नलेज पनि हुँदैन तपाईँहरूलाई सेयर गर्नको लागि। तर हामीसँग आज हाम्रो बड्डाजी हुनुहुन्छ होइन।
यो बड्डा भन्ने के?
सर, बड्डा नै युवा जोस।
ओके।
हो, उहाँसँग चाहिँ हामी यो बारेमा छलफल गर्न गइरहेका छौँ र उहाँले हामीलाई सिभिक सेन्स के हो र यसको इम्पोर्टेन्स कतिको छ यो देशलाई डेभलप गर्नको लागि भन्ने कुराहरू उहाँसँग हामी यो विषयमा छलफल गर्न गएका छौँ। र सर, सर्वप्रथम त यो civic sense, civic sense, civic sense भन्छ होइन, सबै कुरामा, जे कुरामा पनि। यो चाहिँ यसको इन्ट्रोडक्सन चाहिँ के हो सर? सिभिक सेन्स भनेको चाहिँ के हो?
Civic sense in a simple sense यो चाहिँ के हो भन्दाखेरि एउटा हरेक देशको नागरिकले पालना गर्ने एउटा सिम्पल रेस्पोन्सिबिलिटी मात्रै हो क्या होइन। त्यस्तो युज अब हामीले चाहिँ सिभिक सेन्स भन्ने शब्द कस्तो हेभी सुनिन्छ नि त होइन, सुन्दाखेरि होइन के होला भन्ने जस्तो लाग्छ हामीलाई। केही होइन, अब ठ्याक्कै नेपालीमा यसलाई भन्नुपर्दाखेरि नागरिकको चेतना हो होइन। हरेक नागरिकमा हुने चेतनालाई चाहिँ सिभिक सेन्स भनिन्छ होइन। अब सिभिक सेन्स भन्ने खासमा के हो त एक्चुअलमा भन्दाखेरि जहाँ पायो त्यही फोहोर नफाल्ने होइन, अनि रुल्सहरू, ट्राफिक रुल्सहरू, जुनसुकै रुलहरू फलो गर्ने होइन, त्यसपछि आएर हुलदङ्गा नगर्ने होइन। अनि कुनै ठाउँमा चाहिँ हामी बसिरहेको छौँ, जस्तो हस्पिटल हाम्रो हेऱ्यो, सरकारी अफिसहरू हेऱ्यो, सबैजना झप्प गएर झ्यालमै उभिने चलन हुन्छ नि त, झ्यालमा ढोकामा होइन। त्यसको सट्टामा चाहिँ सबैजना लाइनमा चाहिँ लामबद्ध भएर लाग्ने होइन। त्यसपछि हाम्रो वरिपरि भएको सार्वजनिक सम्पत्तिहरू जुन चाहिँ पब्लिकको लागि भनेर चाहिँ बनाइएको हुन्छ, पब्लिक ट्रान्सपोर्ट किन नहोस्, पब्लिक पार्कहरू किन नहोस् होइन, यो सबै कुराहरूलाई चाहिँ यसको चाहिँ प्रिजर्भ गर्नु चाहिँ सिभिक सेन्स हो।
सर, अनि दोस्रो चाहिँ के छ भनेपछि होइन, नेपालमा चाहिँ सिभिक सेन्स चाहिँ कतिको छ तपाईँको हिसाबमा?
मेरो हिसाबमा भन्नुपर्दा नेपालमा सिभिक सेन्सको लेभल धेरै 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 नै लो छ होइन। नेपालमा चाहिँ भन्दाखेरि सिभिक सेन्स भएको मान्छेको पर्सेन्टेजमा निकाल्ने हो भने मैले यो र पर्सेन्टेज हो होइन, कुनै डेटामा बोलिरहेको छैन, म र बोलिरहेको छु। मैले सर्फेसमा बसेर हेर्दाखेरि देखेको नेप्लिजको चाहिँ सिभिक सेन्सको लेभल हेर्ने हो भने 10% पनि छैन होला। किन भन्दाखेरि तिमीले हामीले पनि देखिरहेको छौँ नि त, बाटोमा मान्छेहरू कसैले कसैलाई केही वास्तै नगर्ने होइन, अनावश्यक चाहिँ हङ्किङ गर्ने, त्यसपछि आएर रुल फलो नगर्ने, जेब्रा क्रसिङ एकतिर छ अर्कोतिरबाट बाटो काटिरहेको हुन्छ होइन, पर्खाल नाघेर चाहिँ हिँडिदिरहेको हुन्छ। यही हो हामीले देखिरहेको, फोहोर जता पायो त्यतै फालिरहेको हुन्छ। अब कतिपय ठाउँमा देखिरहेको हुन्छु मैले होइन, बढारेर, घर बढारेर, आँगन बढारेर बाटोमा फोहोर फालिरहेको हुन्छ क्या होइन। त्यो एकदम सिभिक सेन्सको लेभल लो भएको मानिन्छ त्यसलाई। अनि जस्तो पब्लिक प्रपर्टीहरू चाहिँ बिगार्ने चलन हुन्छ क्या हाम्रो होइन। पब्लिक प्रपर्टी भनेको हाम्रो लागि बनाइएको हो कि होइन। सिभिक सेन्स भनेको कुनै एउटा रुल, संविधानमा लेखेको नियम होइन कि, यो भनेको एउटा जनरल नलेज हो होइन, जुन हरेक मान्छेमा चाहिँ हुनुपर्छ, हुन्छ पनि होइन। What is good or what is bad, what is right or what is wrong भन्ने एउटा सेन्स मात्र हो कि। त्यही भएर यो नेपालमा चाहिँ अब तिमीले पनि मैले कति कुरा भनिसकेपछि बुझ्यौ होला होइन, नेपालमा सिभिक सेन्सको लेभल एकदमै लो छ।
सर, अनि के भन्छन्, यो एकदम इम्पोर्टेन्ट चाहिँ किन छ कि सिभिक सेन्स चाहिँ कुनै पनि कन्ट्रीलाई लाइक होइन, एकदम यो सिभिक सेन्स चाहिँ इम्पोर्टेन्ट चाहिँ किन छ कि?
अब यो सिभिक सेन्स भनेको एउटा सिम्पल रेस्पोन्सिबिलिटी हो, एभ्री सिटिजनले फलो गर्नुपर्ने होइन। अब यसको इम्पोर्टेन्स चाहिँ ह्युज छ। हामीले देख्दाखेरि सिम्पल सेन्समा ए फोहोर नफाल्नु नै त सिभिक सेन्स त रहेछ नि। अब यसले देशमा के इम्प्याक्ट गर्छ त भन्दा यसले ठुलो ह्युज इम्प्याक्ट गर्छ। यसले चाहिँ सिभिक सेन्स भएपछि हामी देश भएन, बिग्रियो, ध्वस्त भयो, यता नि फोहोर छ, त्यता नि फोहोर छ, यता नि मिलेन, यता पनि मिलेन भनेर कम्प्लेन मात्र गरिरहेछौँ नि त होइन। हामीले कम्प्लेन मात्र गर्न जानेको छौँ नि नेपालीले त होइन। अनि तर त्यो कम्प्लेन गर्ने नेपालीले चाहिँ उसले सिभिक सेन्स कति फलो गरेको छ, उसले रुल कतिको फलो गरेको छ होइन, उसले हर्न कतिको बजाउँछ होइन, उसले फोहोर कहाँ फालिरहेको छ, उसले चाहिँ पब्लिक प्रपर्टीलाई चाहिँ कसरी प्रिजर्भ गरिरहेको छ होइन, ऊ हस्पिटल अथवा चाहिँ के अरे सरकारी अफिसहरू जाँदाखेरि ऊ लाइनमा लागेको छ हो, यो कुराहरू हो नि त। अब सोच त, सिम्पल कुरा छ नि त होइन, सिम्पल कुरा छ। सबै मान्छेहरूले चाहिँ यो कुरा फलो गरिदिने हो भने त देश त 50% त आफै डेभलप भयो त होइन। त्यही भएर चेन्ज is needed होइन, चेन्ज is important. हामीले चाहिँ थिङ्किङ प्रोसेसलाई नै चाहिँ चेन्ज गरिदिनु पर्ने हुन्छ। अनि त्यो भयो भनेदेखि देश अटोमेटिक चेन्जतिर जान्छ।
होइन? यसको लागि कुनै रुल त छ त, होइन? रुल गर्न, यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ बनाइदिएको छ, होइन? रुल पनि हाम्रोमा त रुल पनि फलो हुँदैन। अब सिभिक सेन्स नै फलो नहुने ठाउँमा रुल फलो हुने कुरा हुँदै भएन, होइन? त्यही भएर यसले चाहिँ यदि मान्छे चाहिँ सिभिलाइज्ड हुने हो भने, होइन, मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन, होइन, मेरो चाहिँ एक्टिभिटिजले अरू मान्छेलाई चाहिँ कसरी डिस्टर्ब गरिरहेको छ भन्ने कुरा मात्र मान्छेले चाहिँ त्यति मात्र सेन्स गरिदियो भनेदेखि देश त चाँडै नै डेभलप भइहाल्छ।
अनि सर, यो सिभिक सेन्सको केसमा युथहरूको चाहिँ कस्तो छ भूमिका, के भूमिका हुन्छ युथहरूको चाहिँ?
अब युथकै भूमिका हुन्छ सबैभन्दा धेरै। किन भन्दाखेरि अब कुनै पनि देशको सबभन्दा ठुलो एसेट भनेको युथ हो, होइन? अनि अब युवा शक्ति भन्छ नि, होइन? अब युवाले गर्दाखेरि नै भोलिको कर्णधार हो नि त युवा भनेको, होइन? अब भोलिको कर्णधारमा अहिले सिभिक सेन्सको लेभल लो भयो भने उसले भोलि गएर के गर्छ भनेर हामीले के एक्सपेक्टेसन राख्ने, होइन? त्यही भएर युथमा चाहिँ सिभिक सेन्सको लेभल हाई हुनु जरुरी छ। हामी 2026मा छौँ अहिले, होइन? टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ, होइन? हामी चाहिँ अहिले पनि मलाई लाग्छ सिभिक सेन्सको लेभल, त्यसपछि डेभलपमेन्टको प्रोसेस, यो सबै कुरामा हेर्ने हो भने हामी we are very backward के, धेरै नै पछाडि छौँ हामी, ढुङ्गे युगमै छौँ भन्ने बराबरको लेभलमा छौँ क्या हामी।
सर।
त्यही भएर सिभिक सेन्सको लेभल चाहिँ ग्रो गरेन, होइन? अब युथहरूमा सिभिक सेन्सको कुरा चाहिँ छिराउन घुसाउन सकेन दिमागमा भनेदेखि यसले पछिसम्म पनि नराम्रो इम्प्याक्ट रहिरहन्छ।
सर, तर यसमा चाहिँ एउटा कुरा के छ भनेपछि, होइन, लाइक म पनि एउटा युथै हो, होइन? अब हामीहरूको चाहिँ के हुन्छ भनेपछि हामीमा सिभिक सेन्स भएपछि पनि, होइन, अहिलेको त यो एज पनि म्याटर गर्दो रहेछ कि। लाइक हाम्रो यो हजुर पनि त्यही एजबाट आउनु भएको होइन यहाँसम्म, हामी पनि अहिले त्यही एजमा छौँ।
अफकोर्स।
हामीलाई चाहिँ के हुन्छ भनेपछि बढी जस्तो युथहरूलाई चाहिँ सिभिक सेन्स हुन्छ दिमागमा, यो गर्नु हुँदैन, यो रङ हो, यो राइट हो भन्ने कुरा हुन्छ। त्यही नि हाम्रो यो एजले गर्दा चाहिँ हामीलाई एकदमै हिरो बन्ने मन लाग्ने, रुल्स एन्ड रेगुलेसन फलो गर्न मन नलाग्ने, त्यो चाहिँ मैले पनि केही ठाउँहरूमा गरेको हुनाले भनेको होइन। तर यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ?
अब त्यो चाहिँ एज फ्याक्टरको कुरा, रुल्सहरू पालना नगर्ने भन्ने चाहिँ हाम्रो देश चाहिँ जहिले पनि सधैँ जस्तो चाहिँ ट्रान्जिसनल फेजमा रहिरह्यो क्या, होइन?
हजुर।
डिफ्रेन्ट डिफ्रेन्ट कालखण्डमा चाहिँ हाम्रो देशमा चाहिँ पोलिटिकल चेन्जेसहरू एकदमै धेरै आइरह्यो, होइन? अब पहिला राणा शासन थियो, राणा शासनपछि राजा शासन आयो, राजा शासनपछि फेरि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था ढलेर फेरि प्रजातान्त्रिक देश बन्यो, होइन?
राजा शासन आयो, पञ्चायती प्रजातन्त्र आयो, जनआन्दोलन, हजुर, जनयुद्ध भयो,
त्यसपछि फेरि माओवादी आयो, होइन? माओवादीपछि जनयुद्ध आयो, जनयुद्धपछि त्यहाँ 62 63मा ठुलो आन्दोलन भयो, त्यसले चाहिँ गणतन्त्र लिएर आयो, होइन?
आन्दोलन भयो, हजुर। त्यसपछि अहिले आएर
हामी चाहिँ यो कहिले पनि स्टेबल गभर्मेन्ट चाहिँ कहिले पनि भएन, होइन? देशको स्थिति कहिले पनि स्टेबल भएन कि।
हजुर
अनि स्टेबल नभइसकेपछि के हुन्छ भने कुनै कुरा बिग्रिरहेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ फलो गर्ने र फलो गराउने निकायहरू हुन्छ नि, त्यो बिचमा चाहिँ समन्वय हुँदैन क्या, त्यहाँ चाहिँ ग्याप एउटा चाहिँ भोइड क्रिएट हुन्छ क्या, होइन?
हजुर हजुर
अनि त्यो भोइडको चाहिँ फाइदा उठाइरहेको हो तिमीहरूले पनि, होइन? रुल त अब फलो गर्नै पर्छ नि त, होइन?
हजुर
अहिले तिमीले रुल फलो गरेको छैनौ, तिमी पक्राउ परेको छैनौ, I mean to say तिमी you are not penalize के, होइन?
हजुर
अब किन भन्दाखेरि हाम्रोमा प्रपर ट्राफिक सिस्टम छैन, होइन?
हजुर
त्यसपछि तिमीले गल्ती गरे पनि त्यसलाई चाहिँ हेर्ने निकाय छैन, त्यसले गर्दाखेरि चाहिँ तिमी रुलबाट स्केप भइरहेको तिमी अहिले, होइन?
हजुर
त्यो गल्ती गरेर स्केप गरिरहेको। अब यदि प्रपरली म्यानेज हुने हो भनेदेखि त तिमी यो रुलबाट स्केप गर्न सक्दैनौ नि।
हजुर
तिमीले ट्राफिक रुल ब्रेक गर्यौ भने त तिमीलाई चाहिँ फाइन तिर्नुपर्छ तिमीले, होइन?
हजुर
तिमी एज फ्याक्टरले त त्यसमा केही म्याटर गरेन नि त, रुल म्याटर्स अ लट नि त, होइन?
अँ
तर हाम्रो चाहिँ हामी सधैँ ट्रान्जिसनल फेजमा भयौँ। ट्रान्जिसनल फेजमा चाहिँ देशको सिस्टम भनेको फ्रजाइल हुन्छ, त्यो फ्रजालिटीको चाहिँ हामीले चाहिँ फाइदा उठाइरहेको मात्रै हो, तिमीहरूले पनि त्यही फाइदा उठाइरहेको मात्रै हो, होइन? यसमा सिभिक सेन्स एउटा पाटो छँदैछ, होइन? सिभिक सेन्स हुँदा हुँदै पनि मैले रुल ब्रेक गरिरहेको छु भनिरहेको छु नि, होइन? त्यो चाहिँ के भयो भन्दाखेरि रुल जुन इम्प्लिमेन्टेसन गराउने एउटा अर्गनाइजेसन हुन्छ नि, त्यो अर्गनाइजेसन स्ट्रङ हुन नसकेको हो।
विक छ अहिले।
त्यो किन विक भइरहेछ भन्दाखेरि हाम्रो गभर्मेन्ट कहिले पनि स्टेबल गभर्मेन्ट छैन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो विक भएको भएर त्यसको फाइदा उठाइरहेको मात्र।
अनि सर अहिले भन्नुभयो नि होइन, यो नेपालमा चाहिँ हामीहरू मान्छेहरूमा चाहिँ नेपालको मान्छेहरूमा सिभिक सेन्स चाहिँ एकदमै कम छ होइन। यता चाहिँ सिभिक सेन्स कम छ भनेपछि तपाईँलाई चाहिँ के लाग्छ कि यहाँका मान्छेहरू विदेश गएपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँको रुल्स एन्ड रेगुलेसन फलो गर्लान् कि गर्दैन?
अब नेपालीको केसमा चाहिँ मेरो एक्सपिरियन्समा र मैले चाहिँ अब विदेशमा बसेको साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ बुझ्दाखेरि, होइन, नेपालीको विदेशमा गइसकेको सिभिक सेन्सको लेभल चाहिँ 50-50 छ, होइन? किन भन्दाखेरि उहाँ पुगिसकेपछि, विदेश पुगिसकेपछि कतिलाई चाहिँ लाग्छ नेपालमा पो रुल फलो नगरे नि हुन्थ्यो त, यहाँ त फलो गर्नुपर्छ, हामीले गरौँ है भनेर गर्ने पनि छन् होइन। कतिमा चाहिँ या किन फलो गर्नु पऱ्यो भन्ने पनि छ होइन। अर्को 50%मा चाहिँ के छ भन्दाखेरि सिभिक सेन्स भनेको के हो नै थाहा छैन कि होइन। यो हामीले अघि पनि कुरा गऱ्यौँ नि त, सिभिक सेन्स चाहिँ मान्छेमा नहुनु नै सबैभन्दा ठुलो समस्या हो कि होइन।
हजुर
अब त्यो चाहिँ किन ल्याकिङ भइरहेको छ भन्ने कुरा पनि छ होइन। त्यही भएर बाहिर गइसकेपछि चाहिँ सिभिक सेन्स भनेको के हो भनेर थाहा नै नपाएर त्यहाँ पनि रुलहरू फलो नगर्ने होइन, अनि जहाँ पाए त्यही फोहोरहरू फालिदिने, चुरोट खाएर ठुटाहरू जहाँ पाए त्यहीँ फालिदिने, त्यस्तो खालको इन्सिडेन्टहरू धेरै नै छ।
सर, यसमा चाहिँ म हजुरलाई एउटा अर्को कुरा पनि थप्न चाहेँ होइन। यो चाहिँ सिभिक सेन्स चाहिँ विदेशमा चाहिँ यो 50% जो फलो गर्नु छन् भन्नुभयो नि होइन, उनीहरूले पनि सराउन्डिङको लाग्दा हुन्छ कि चेन्ज भएर यता लाइक यता चाहिँ के हुन्छ भनेपछि हाम्रो वरिपरिको वातावरण जस्तो हुन्छ हामी त्यस्तै बन्छौँ होइन।
अफकोर्स
अब यहाँ हामीहरूको यता चाहिँ सिभिक सेन्स फलो गर्दैनन् भनेपछि हामी पनि गर्दैनौँ। तर इफ यहाँदेखि हामी बाहिर देश कन्ट्री गयौँ होइन, अनि त्यहाँ गएर उहाँको मान्छेहरूको बसाइ अनि उहाँहरूले फलो गर्ने रुल्स रेगुलेसनहरू उहाँहरूको सबै कुरा व्यवस्था हेऱ्यो भने हामीलाई पनि मनमा लाग्छ कि हामीले पनि गर्नुपर्छ भनेर। अनि अर्को कुरा चाहिँ उहाँको स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन भएर पनि फलो गर्छन् जस्तो लाग्छ सर मलाई।
त्यही भने नि मैले तिमीलाई रुल्सको कुरा, अब हाम्रोमा पो फ्रजाइल छ होइन, त्यही भएर चाहिँ हामीले रुल्स फलो गरिरहेको छैन। उता त फ्रजाइल छैन नि त होइन। तिमीले चाहिँ केही रुल ब्रेक गर्यौ, तिम्रो त ब्याङ्क अकाउन्टबाट चाहिँ अटोमेटिक पैसा काटिसकेको हुन्छ होइन, तिम्रो घरमा चिट आइपुगेको हुन्छ भनेपछि तिमी you will be afraid to break the rule कि होइन।
हजुर। अनि सर यो अन्तिममा चाहिँ होइन, हामीले यो सिभिक सेन्स डेभलप गर्नलाई चाहिँ के गर्नुपर्छ कि?
सिभिक सेन्स डेभलप गर्नलाई it's simple thing होइन, यो त्यस्तो गाह्रो कुरा होइन भनेर मैले अघि पनि भनिहालेँ होइन। तर पनि हाम्रोमा चाहिँ एजुकेसनको चाहिँ अलिकति ल्याक भइरहेको छ होइन, ल्याक अफ एजुकेसन, अनि त्यसपछि ल्याक अफ अब संस्कार होइन, संस्कारको कमी र त्यसपछि एजुकेसनको कमीले गर्दाखेरि चाहिँ यो कुरा भइरहेको हो। अब यसलाई डेभलप गर्नको लागि चाहिँ स्कुल लेभलबाटै चाहिँ होइन सिभिक सेन्स सम्बन्धी चाहिँ लेसनहरू हालिदिने टेक्स्ट बुकहरू हुनु पऱ्यो होइन। हामी सानो हुँदाखेरि हाम्रोमा चाहिँ जनरल नलेज भन्ने बुकहरू हुन्थ्यो, मोरल साइन्स भन्ने बुक हुन्थ्यो होइन, हामीले त्यो पढ्थ्यौँ कि। अब त्यसले गर्दाखेरि चाहिँ मोरल साइन्स बुकले तिमीलाई के सही के गलत भन्ने कुरा सिकाउँथ्यो होइन, जनरल नलेजले तिमीलाई ट्राफिक रुल्स त्यसपछि अरू विभिन्न कुराहरू सिकाउँथ्यो होइन। त्यो कुरा अहिले हाम्रो टेक्स्ट बुकमा अब सरकारीमा त छँदै छैन, हुँदा हुँदा प्राइभेट स्कुलहरू हुन्छ नि, हामीले चाहिँ अब नेपालमा त सरकारी स्कुललाई विश्वास गरिँदैन नि त होइन, एकदम बाध्य हुने मान्छेले मात्र सरकारीमा पठाउने हो, नत्र त प्रायः सबैले प्राइभेटमै पठाउँछ।
हजुर, प्राइभेट नै रोजिरहेको।
तर प्राइभेट स्कुलमा पनि सिभिक सेन्स सम्बन्धी नलेज दिनुपर्छ भन्ने चाहिँ त्यो टेक्स्ट बुकमा मैले कतै पनि देखेको छैन। त्यही भएर लो लेभलबाट, ग्राउन्ड लेभलबाट चाहिँ सिभिक सेन्स सिकाउँदै जानुपर्छ, सानोदेखि नै फोहोर गर्नु हुँदैन है जबै त्यही। अनि त्यसपछि यो बाटो भनेको तिमी हामी हिँड्नको लागि हो होइन, यसलाई जतन गर्नुपर्छ, यसलाई माया गर्नुपर्छ, यसलाई फोहोर जहाँ पाए त्यही फाल्नु हुँदैन होइन, ट्राफिक रुल्स फलो गर्नुपर्छ, जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ होइन, ट्राफिक लाइटमा रातो बत्ती बलेको छ भने रोकिनुपर्छ भन्ने कुराहरू, यस्तो कुराहरू सिम्पल सानो के भन्छ भने चाइल्ड माइन्डमा तिमीले यो कुरा चाहिँ छिराइदिन सक्यौ भनेदेखि त्यो पछिसम्म रहिरहन्छ क्या।
हजुर
त्यही भएर एजुकेसन नै हो, एजुकेसन बाहेक अरू कुरा केही पनि छैन सिभिक सेन्सको लागि।
हस्। जस्तै त्यही कुरा मैले पनि एउटा हजुरलाई भन्न चाहेँ होइन। हजुर म जस्तै हामी बाटोमा हिँडिरहेकै बेला पनि होइन, कसैको कतै घर बनिरहेछ, कसैको केही कन्स्ट्रक्सनको काम चलिरहेछ भनेपछि उसले चाहिँ रोडलाई हाम्रो पब्लिक प्रपर्टीलाई चाहिँ आफ्नो प्रपर्टी जस्तो युज गरिरहेको नि हामी देखिरहेको हुन्छ। त्यो चाहिँ कमन छ कि नेपालमा।
त्यो नेपालमा कमन छ।
नेपाल र नेपाल म हाम्रो पडोसी देशको पनि कुरा गर्न चाहेँ, इन्डियामा चाहिँ यहाँभन्दा नि बढी कमन छ। यहाँ कोही कोही अलिअलि डेभलप भइरहेको होला होइन, उहाँ चाहिँ एकदमै कमन छ कि सर त्यो कुरा होइन। अनि यता चाहिँ यो कुरालाई चाहिँ अब हामीहरू हजुर जस्तो मान्छेहरूले चाहिँ बुझ्छौँ होइन, जसमा सिभिक सेन्स छ अहिले। तर यो नबुझ्ने मान्छेहरूलाई चाहिँ हामीले कस्तो खालको रुल्स एन्ड रेगुलेसन स्ट्रिक्ट पार्नु पर्ला भन्ने लाग्छ?
अब उनीहरूलाई चाहिँ अब कस्तो हुन्छ भने सबैलाई यो त सामान्य कुरा हो नि त होइन।
हजुर
अब बाटोमा जता पाए फोहोर फाल्यो भनेर पैसा तिराउने, हर्न बजायो भनेर पैसा तिराउने सिस्टम पनि हुन्छ क्या होइन।
हजुर
त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गराउन सक्यो भनेदेखि अब तिमीले यो कुरा बुझ्दै बुझेनौ भने तिमीलाई यो कुरा बुझाउनलाई चाहिँ के लगाउनुपर्छ भन्दाखेरि कोर्ट मार्सल लगाउनुपर्छ, तिमीलाई रुल लगाइदिनुपर्छ कि रुलबाट तिमीलाई चाहिँ पेनाल्टी तिराउनुपर्छ तिमीलाई। त्यो भएपछि you don't want to pay in the fine होइन, तिमीलाई फाइन तिर्न मन लाग्छ र? अभियसली लाग्दैन नि त। भनेपछि फाइनको सिस्टम राखिदियो, अनि त्यसपछि प्रपरली त्यसलाई चाहिँ गभर्न गर्यो भनेदेखि चाहिँ अनि बिस्तारै यो कुरा डाउन हुँदै जान्छ। अब एजुकेसन ल्याक भइरहेछ कि होइन। अब एजुकेसन प्रपर एजुकेसन पायो भने त ऊ एजुकेटेड भयो भनेदेखि त उसले गर्दैन नि त होइन। अनि त्यसपछि तिमीबाट स्टार्ट गर्नु पऱ्यो कि होइन। कसैले पानी खाएर बोतल फुत्त फालिरहेछ भनेदेखि ओइ नफाल्न, टिपेर लिएर त्यो डस्टबिनमा फाल भनेर तिमीले भन्न सक्नु पऱ्यो। त्यो गर्दा गर्दै के हुन्छ, बिस्तारै त्यो एउटा चेन न हो होइन, चेन बिल्डअप हुँदै जान्छ अनि त्यसपछि बिस्तारै चेन्ज हुन्छ, टाइम लाग्छ, तर हाम्रोमा चाहिँ त्यो इनिसिएसन देखाउने मान्छे नै भइरहेछ छैन, होइन, कमी भइरहेछ।
कमी भइरहेछ त्यस्तो मान्छेहरू। र साथीहरू, आज त्यही थियो सिभिक सेन्सको बारेमा होइन। हामीले सिभिक सेन्स भनेको चाहिँ आज के बुझ्न सक्छौँ भनेपछि त्यो भनेको चाहिँ हामीले हाम्रो भित्रैबाट गर्ने कर्तव्य हो। त्यसमा ठुलै कुरा केही पनि छैन। हामीले आफ्नो कर्तव्यहरू एकदम राम्रोसँग पुरा गऱ्यौँ भने तपाईँ पनि एउटा सिभिलाइज पर्सनमा गनिनुहुन्छ, म पनि एउटा सिभिलाइज पर्सनमा गनिन्छु भन्ने कुरा आज हामीले बुझेका छौँ, होइन सर? त्यही त हो।
त्यही नै हो। सिभिक सेन्स भनेको के होइन, एउटा सिम्पल नलेज हो, जहाँ पायो त्यहीँ फोहोर फाल्नु हुँदैन होइन, रुल जथाभावी रुल ब्रेक गर्नु हुँदैन, अनि त्यसपछि पब्लिक प्रपर्टीहरूको चाहिँ प्रिजर्भ गर्नुपर्छ। त्यो हाम्रो लागि हो, हाम्रो लागि बनाइदिएको, हाम्रो ट्याक्सको पैसा भनेर हामी खुब फुर्तीका साथ भन्छौँ होइन, तर आफै जतन गर्दैनौँ होइन।
आफै जतन गर्दैन।
यो सिम्पल कुरालाई चाहिँ हामीले सोचिदियौँ भनेदेखि देश अभियसली चेन्ज हुन्छ। र देश चेन्ज हुनको लागि बालेन सरकार होइन, जो आए पनि तपाईँको चाहिँ थिङ्किङ चेन्ज भएन भनेदेखि देश चेन्ज हुनेवाला छैन।
चेन्ज हुँदैन, डेभलप हुनेवाला छैन, डेभलप पनि हुँदैन।
त्यही भएर देश चेन्ज पनि हुँदैन, डेभलप पनि हुँदैन। त्यही भएर तपाईँकै हातमा छ देशलाई डेभलप गराउने, चेन्ज गराउनको लागि होइन।
भिडियोलाई एक समय हेरिदिनु भएकोमा एकदमै धन्यवाद। र एकसम्म पुगिसक्नु भएको छ भनेपछि भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल यो नेपाल होलाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा हामी यस्तै नयाँ नयाँ टपिकहरू ल्याएर तपाईँहरूको सामु प्रस्तुत गर्नेछौँ। धन्यवाद।